नमस्कार, म टेकनारायण भट्टराई। भैरहवा कारागारबाट रास्वपा सभापति रवि लामिछानेको सन्देश आयो, राज्यको अदालतमाथि भरविश्वास भएन, अब जन अदालतले मलाई न्याय गरोस्। रास्वपाको तेस्रो स्थापना दिवसको अवसरमा आएको वक्तव्य सार छ, सत्ताधारी काङ्ग्रेस एमालेको नियन्त्रणमा चल्ने राज्य सत्तासँग लडेर अब नसकिने भो, जनतासँगै जोडिएर अर्को चुनावका लागि तयारी गरौँ। रवि लामिछानेले आफूमाथि ठूला दलहरूबाट सञ्चालित सरकारले प्रतिशोध साधेको पुनः आरोप लगाएका छन्। प्रतिशोध विरुद्ध बृहत हस्ताक्षर अभियान चलाउन रविको आह्वान मुताबिक हस्ताक्षर सङ्कलन पनि रास्वपाले चलाउन थालेको छ। दर्शकवृन्द, चौथो ठूलो दल रास्वपा बडा तडपमा छ, सकसमा छ। काङ्ग्रेस एमाले सत्ता हालीमुहालीमा छन्। माओवादी सत्ता र प्रतिपक्षी दुवैतर्फको दोहन र निर्वाहमुखी भरण पोषणमा छ। को माओवादी माधव नेपालको दल नेकपा यस भित्र पसे सर्प बाहिर निस्किए बिरालोको हालतमा जो मुसा हुन्छ मुसासरी धरापमा छ नेकपा यस। राजावादी राप्रपाहरू वर्षाकालीन विश्रामको मुडमा खुम्चिएका छन्। मधेस केन्द्रित दलहरू छन् या छैनन् सरह धुमिल स्थितिमा छन्। सभापति रविमाथि प्रतिशोध भो भन्दै सुरुमा सडक सङ्घर्ष चर्काएको रास्वपा सडकमै थाक्यो र आन्दोलन शिथिल बन्यो, सडक आन्दोलन। अहिले संसदमा रास्वपाको सङ्घर्ष पनि पहिलेको सडक सङ्घर्ष सरह बन्दै बन्दै गएको छ। महिना दिन हुन आँट्यो रास्वपाले संसद अवरोधको सिलसिला चलाएको, तर थकित हालतमा भुइँमै पलेटी कस्ने चरणसँगै अहिले बैठक नै बहिष्कार गरेर हलबाट निस्कने सम्मका रास्वपा विरोधका उतार चढावहरू संसदमा चाहिँ चलिरहेका छन्। तर सभामुख देवराज घिमिरेले रास्वपा सांसदहरूलाई पेलेरै बैठक अगाडि धकेलिरहेका छन्। दुई तिहाईको बलशाली सत्ता पक्षको प्रतिशोध, प्रमुख प्रतिपक्षी माओवादीको धोकाधडी, त्यसमाथि सभामुखको हेला होचो सहनु परेको रास्वपाको पीडा छ। गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिन समितिको माग सुनवाई गर्न सत्ताधारी पटक्कै मन्जुर छैनन्। सडक र संसद दुवै फाँटमा रास्वपा थकित र उपायहीन बनेपछि अहिले जनस्तरबाट दबाब पैदा गर्ने नयाँ जुक्तिमा अभियानमा रास्वपाले सोचिरहेको छ। यो सुनौ।
यदि यो सदनमा हामीले पटक पटक आन्दोलन गर्दा, विरोध गर्दा, समय पाऊँ, कुरा सुनियोस् भन्दा पनि सदनले सुन्दैन भने यो सदनमा हाम्रो स्थान रहेन रहेछ भनेर आज हामीले बहिष्कार गरेका हौँ। अब जनतामा जानुभन्दा बाहेक अब के विकल्प बाँकी भयो त? सदनमा बसेर बेकारको समय बर्बाद गर्नुभन्दा, यहाँ कसैले पनि नसुनेर बेकारको समय बर्बाद गर्नुभन्दा त जनतासँग गएर हाम्रो कुरा राख्नु, अर्को पालिलाई यस्तो हुँदैछ है भनेर जनतालाई यथार्थ देखाउनु चाहिँ नि महत्त्वपूर्ण रहेछ भन्ने कुरा हामीलाई महसुस भएको छ।
दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले सरकार अर्थात् कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका अर्थात् संसद यी तीनवटै थलोबाट आफूहरूले न्याय नपाएको, प्रतिशोध सहनु परेको निष्कर्ष निकालेको छ। हत्तु हैरान भएपछि अब जनजागरण र अभियानात्मक पहलमा रास्वपाले आफूलाई मोडेको छ। पछिल्ला दिन रास्वपाका नेता सांसदहरू विदेशका कार्यक्रमहरूमा भाग लिन लर्को लाएर देशबाट बाहिर निस्किएका छन्। विदेश यात्रामा निस्किएपछि संसद अवरोध र प्रदर्शन अब थप फितलो हुने पक्का छ। कार्यवाहक सभापति समेत रहेका सांसद डीपी अर्याल नै संसदीय हाटहुट चटक्कै छाडेर कतार भ्रमणमा छन्। अन्य रास्वपा नेता सांसदहरू अमेरिका, कोही कोही त अस्ट्रेलिया, भारत लगायतका मुलुकतर्फ लागेका छन्। कार्की अमेरिका, सांसद गणेश पराजुली अस्ट्रेलिया, अर्का सांसद द्वय हरि ढकाल र सोभिता गौतम भारत भ्रमणमा निस्किएका हुन्। संसदमा रास्वपाको दबाब बढ्ने होइन, अब घट्ने स्थिति पक्का छ। सत्ताधारीले राहत मान्दै गएका छन्। तर रास्वपा पार्टीभित्रै भने या त संसदको अवरोध पूर्ण रूपमा घोषित रूपमा स्थगित गर्नुपर्ने या त पुरापुर संसदमै केन्द्रित हुनुपर्नेमा न यता न उताको हालत किन बनाइयो भन्दै प्रश्न उठेको छ पार्टीभित्रै। अर्को प्रसङ्गमा जाउँ। इरान र इजरायल बीचको युद्ध झन्झन जटिल र सघन बन्दै गएको छ। आणविक हतियारवाला देशहरूका बीचमा बढ्दो युद्धले विश्वभर चिन्ता थपेको छ। मिसाइल र ड्रोन हमलामा जनधनको क्षतिका सनसनीपूर्ण खबरहरू आइरहेका छन्। आक्रमण र प्रतिरक्षाका नाममा दुवैतर्फका कारबाहीमा 1000 जनाभन्दा बढीको ज्यान गइसकेको छ भने 5000 भन्दा बढी घाइते भएका छन्। इरानतर्फका परमाणु सैन्य संरचनाहरू ध्वस्त बनाइएको इजरायली दाबी छ। दुवै देशका प्रमुख सहरहरूमा आवासीय भवन, अस्पताल, विमानस्थलहरूमा समेत भारी मात्रामा क्षति पुगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अस्पताल तथा नागरिक आवासका क्षेत्रहरूमा समेत हमला भएका कारणले मानव अधिकारको गम्भीर उल्लङ्घन भएको भन्दै मानवाधिकारवादी संस्थाहरूले आपत्ति र ध्यानाकर्षण चर्काएका छन्। युद्धरत क्षेत्रबाट मानिसहरूको बसाइसराई निकै हृदय विदारक बनिरहेको छ। युद्धरत देशभित्रै र आसपासका देशहरूमा समेत गम्भीर शरणार्थी समस्या पैदा हुने अन्तर्राष्ट्रिय आकलन छ। संयुक्त राष्ट्रसङ्घको मानवाधिकार फाँट अर्थात् UNHCR यो अवस्थालाई गम्भीर मानवीय आपतकाल घोषणा गरेको छ। इरान इजरायल युद्धका कारण अन्तर्राष्ट्रिय उडानहरू प्रभावित भएका छन्। वायु सेवा कम्पनीहरूले आफ्ना उडान मार्ग परिवर्तन गर्नुपर्ने बाध्यता बनेको छ। भाडा दर वृद्धि हुनुका साथै कैयौँ सर्वसाधारण यात्रुहरू यसको मारमा चपेटमा छन् र अन्तर्राष्ट्रिय असन्तुलन, हवाई असन्तुलन समेत पैदा भएको छ र बन्द व्यापारको जो चेन हुन्छ संयन्त्रमा समेत असर पुगेको छ। पेट्रोलियम पदार्थको मूल्य बढिरहेको छ र बजार असन्तुलन बढ्दो छ। युद्ध लम्बिएमा नेपाल जस्ता परनिर्भर मुलुकहरूमा आपूर्ति समस्या बढ्ने देखिन्छ। जर्मनी, फ्रान्स लगायतका युरोपेली देशहरूमा ऊर्जा सङ्कट चरम स्थितितर्फ उन्मुख बनिरहेको खबर छ। युद्धका बाछिटाले विश्वव्यापी सुरक्षा चुनौती र कूटनीतिक असन्तुलन पैदा भएको छ। लेबनान, इराक, यमन, सिरियामा समेत तनाव र यसका युद्धका असरहरू चर्किएका पसारिएका छन्। अमेरिका प्रत्यक्ष रूपमै युद्धमा सामेल भइसकेको छ। इरान इजरायल बीचको युद्धमा अमेरिका प्रत्यक्ष संलग्न। बेलायत, फ्रान्स, चीन, रुस, उत्तर कोरिया लगायतका राष्ट्रहरू समेत सतर्क स्थितिमा छन्। इरान पक्षधर र इजरायल पक्षधर हुँदै विश्वव्यापी ध्रुवीकरणको जोखिम बढेको छ। कतिपयले त अब तेस्रो विश्वयुद्धको खतराका रूपमा पनि औँल्याइरहेका छन् यो माहौललाई। इरान र इजरायलमा अध्ययन र रोजगारीका सिलसिलामा रहेका आफ्ना नागरिकहरूलाई आफ्नो देश फर्काउन थुप्रै देशहरू अहिले सक्रिय भइरहेका छन्। अमेरिका, बेलायत, भारत लगायतका देशहरूले युद्ध प्रभावित देशहरूबाट आफ्ना दूतावास हटाउने या त्यहाँ कार्यरत आफ्ना कर्मचारीहरूलाई फिर्ता बोलाउने सम्मका पहल बढाउन थालिसकेका छन्। नेपालले पनि इरान र इजरायलमा रहेका आफ्ना नेपाली नागरिकहरूको विवरण सङ्कलन र उद्धारका लागि योजना बनाइरहेको छ। इरानमा जम्मा 16 जना नेपाली रहेका तथ्याङ्क बताउँदै भारत सरकारले आफ्ना नागरिकहरूलाई उद्धार गर्ने क्रममा हाम्रा नेपालीहरूलाई पनि सँगै ल्याइदिने जनाएको छ। भारतले 5000 भन्दा धेरै नेपाली रहेको इजरायलका हकमा भने प्रक्रिया केही जटिल रहेकोले सरकारले बृहत योजना बनाइरहेको दावी गरेको छ परराष्ट्र मन्त्रालयका तर्फबाट। यो सुनौ।
16 जना नागरिक चाहिँ इरानमा हुनुहुँदो रहेछ। अस्ति हामीले चाहिँ हाम्रो मित्र राष्ट्र भारतको परराष्ट्र मन्त्रालयलाई रिक्वेस्ट गरेर उहाँहरूले चाहिँ तपाईँहरूको नागरिकलाई पनि हामी साथै उहाँहरूले आफ्नो नागरिकहरूलाई प्लेन पठाएर रेस्क्यु गरिरहनु भएको छ अहिले जोर्डनबाट। त्यसमा नेपालीहरूलाई पनि ल्याइदिन्छु भन्नुभएको छ।
दर्शकवृन्द, प्रमुख शक्ति राष्ट्र अमेरिकाले इजरायललाई समर्थन गर्दै युद्ध रोक्नमा होइन झन चर्काउने गरी माहौल उत्तेजित बनाएको छ। पक्षपाती बनेर युद्धमा अमेरिका समेत संलग्न। डोनाल्ड ट्रम्पले भारत र पाकिस्तान बीचको युद्ध रोक्न आफ्नो पहल कदमी कामयाब भएको भन्दै अलि अस्ति त हो आफूलाई शान्तिवाहक चित्रित गरेका थिए डोनाल्ड ट्रम्पले। तर इरान इजरायल युद्ध रोक्नमा होइन थप चर्काउनमा डोनाल्ड ट्रम्पले भूमिका खेलेका छन्। अमेरिका समेत इरान हमलामा इजरायलको ग्याङ लिडर जस्तो बनेको छ अमेरिका। हो, अमेरिकाले आइतबार आफ्नै अग्रसरतामा इरानको परमाणु क्षेत्रमा आक्रमण गरिदिएको छ। इरानको परमाणु अड्डाहरू ध्वस्त बनाएको भन्दै अमेरिकाले युद्ध उन्मादी पसारेको छ, खुसी मनाएको छ। इरानलाई परमाणु शक्ति बन्न नदिने भन्दै इजरायलको सहयोगी देखिएको अमेरिका आफै आक्रमणमा प्रत्यक्ष संलग्न भएको छ र यसले अन्य शक्ति राष्ट्रहरूको समेत ध्यान खिचेको छ। परमाणु हतियार बनाउने दौडमा रहेको इरानको परमाणु मुकामहरूमै प्रहार गरेर निस्तेज बनाउने रणनीतिमा अमेरिका इजरायल एक ठाउँ उभिएका छन्। इरान अझै पनि शान्तिको बाटोमा यदि आएन भने झनै ठुलो आक्रमण हुने चेतावनी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दिएका छन्। इरानको परमाणु अड्डाहरूमा आक्रमण गरेसँगै अमेरिकाले राजनीतिक हस्तक्षेपको पनि इरानमाथि, त्यस्तो मुड बनाएको देखिन्छ अमेरिकाले। आइतबार इरानमाथि हमला वर्षाएपछि अमेरिकी पक्षले सुरुवातमा त इरानको राजनैतिक परिवर्तनबारे अमेरिकाको त्यति चासो नरहेको दाबी आएको थियो अमेरिकाका तर्फबाट। पछि राष्ट्रपति ट्रम्पले भनेका छन् इरानको सत्ता राजनीतिक गतिविधिमा पनि हस्तक्षेप हुन सङ्केत ट्रम्पका तर्फबाट आएको छ। युद्धका बेला भारतसँग सामिप्यता देखाएको आरोप खेपेका डोनाल्ड ट्रम्प पछि पाकिस्तानी सेना प्रमुखलाई अमेरिकामा व्हाइट हाउसमै बोलाएर लन्च मिटिङ रचेपछि अहिले भारत अमेरिकाप्रति डोनाल्ड ट्रम्पप्रति रुष्ट छ भने पाकिस्तान गदगद छ। ट्रम्पको नारा नै अमेरिका फर्स्ट भन्ने छ। आफूमाथि जसरी पनि पर्नु छ, कहिले भारतलाई उपयोग गर्ने, कहिले पाकिस्तानलाई त कहिले इजरायललाई उपयोगको नीति। शक्ति राष्ट्रहरू कट्टर स्वार्थमा यस प्रकार यसै गरी उत्रने हो यदि भने विश्वव्यापी असन्तुलन र खलबली युद्ध झन्झन बढ्न सक्ने बताइएको छ। अब जाउँ विश्राममा। पुनः स्वागत छ। नेकपा माओवादी केन्द्रको गलामा झुन्डिएको सुन तस्करीका पटके संदिग्ध थप एक पात्र नेपाल प्रहरीको पकडमा आएपछि अहिले खैला बैला चर्कै छ। चिनिया सङ्गठित गिरोहसँग मिलेर सुन तस्करीको धन्दा चलाउँदै आएको अभियोग लागेपछि लामो समयदेखि फरार रहेकी रोल्पाकी माओवादी नेत्री नेता कनेक्सनकी अमला रोक्का केही दिन अघि पक्राउ परेकी छन्। 2 वर्ष अघि 61 किलो सुन प्रकरण तथा विद्युतीय चुरोट भेपवाला सुन तस्करीको लहरो तन्किएर माओवादी उच्च तहसम्म पुग्ने स्थिति बनेको थियो। 2 वर्ष अगाडि ठुलै माछासम्म अनुसन्धानको हात लम्किन सक्ने ठानेरै खतरा बढेपछि अमला रोक्कालाई त्यति बेला माओवादी नेतृत्वको सरकारले नै फरार बनाएको आरोप लागेको थियो। माओवादी उपमहासचिव वर्षमान पुनकै जिल्ला निवासी पार्टी कार्यकर्ता हुँदै पारिवारिक सम्बन्धमा समेत रहेकी अमला रोक्का उति बेलै पक्राउ परेको भए पार्टीको उपल्लो तहमै यो सुनकाण्ड पसारिने डर थियो। तत्कालीन प्रधानमन्त्री प्रचण्डकै रजामन्दीमा, मिलेमतोमा, थाहामा वर्षमान पुन सहितका नेताहरूको पहलमा अमला रोक्कालाई भगाइएको, उम्काइएको आरोप छ। सुनको अनुसन्धान सुरु भएपछि पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनको घरमा सेल्टर लिएर बसेकी अमला रोक्का त्यहीँबाट भारत भागेको खबरहरू बनेका थिए। त्यो बेला सुनको बडेमानकै कनेक्सनको भेद खुल्ने डरमा नियोजित रूपमै माओवादीको उच्च नेतृत्व पंक्ति खुङखार अपराधको आरोपीलाई लुकाउन र भगाउन सक्रिय रहेको अड्कल र आरोप उति बेलै सोझिएको थियो। केही दिन अघि काठमाडौँको टोखाबाट अमला रोक्का पक्राउ परेपछि उनलाई चोख्याउन पनि यो प्रकारको तानाबाना बुनिएको हुन सक्ने शङ्का पनि गरिएको छ। पक्राउ गर्नुपर्ने बेलामा भगाउने, अहिले प्रमाणहरू कमजोर पारेर नष्ट पारेर 2 वर्षपछि पक्राउ गरिनुलाई शङ्कास्पद नजरले पनि हेरिएको छ। अर्कातर्फ ओली सरकारले माओवादी नेताहरूको सातो काट्दै नेताहरूलाई तह लगाउँदै आफ्नो सत्ता स्थिति थप मजबुत र पक्का गर्ने मेलो हो यो भन्ने पनि टिप्पणी छ। मतलब गम्भीर अपराधलाई कसै गरी राजनीतिकरण गरेर आफ्नो स्वार्थ सिद्ध गर्नमा दल र नेताहरू तुलिने गरेका कारणले पनि भरोसा कम, शङ्का नै बढी पैदा हुने गरेको छ। यो प्रकार कतिपयले त केसम्म भनिरहेका छन् भने अमला रोक्काको पक्राउ र कारवाही रोक्नकै लागि प्रमुख प्रतिपक्षी माओवादी अहिले सत्ताधारी काङ्ग्रेस एमालेसँग बडा नर्मी मिजाजमा प्रस्तुत भइरहेको कारणमा एउटा यो पनि छ। गृहमन्त्री रमेश लेखकको राजीनामाको मुद्दामा रासोपासँगै सुरुवाती अडानमा उत्रिएको माओवादी पछि फतक्कै गल्नुमा अग्नि सापकोटा मात्रै होइन, यो सुनकाण्डवाला मामिला पनि कारण अन्तर्यमा रहेको दावा गरिएको छ। माधव नेपालकै हालतमा प्रचण्डलाई समेत ओली सत्ताले तरवारको धारमा टाँगिदिन सक्ने देखिएपछि माओवादी अत्तालिएको पनि अर्को चर्चा छ। जे होस्, गम्भीर अपराध र अपराधीलाई राजनीतिक सौदाबाजीमा उपयोग गर्ने घृणित परम्परा जस्तै बसेको छ यो देशमा। देश र जनताको हालत खस्किँदै खस्किँदै जानु, राजनीतिक उद्योग र नेतागिरी फस्टाउनुका पछाडि अपराधको चरम राजनीतिकरण र राजनीतिको अपराधीकरणलाई एक मुख्य कारण मानिएको छ। दर्शकवृन्द, दोहोर्याउँ कि सुन तस्करी काण्डको पर्दामा अमला रोक्का देखिए पनि अगाडि पर्दा पछाडि तत्कालीन अर्थमन्त्री समेत रहेका वर्षमान पुन उनकी पत्नी ओनसरी घरती हुँदै तात्कालीन प्रधानमन्त्री पुत्री गङ्गा दाहालसम्म यसका कनेक्सनहरू जोडिन सक्ने आशंका, अड्कलबाजी, इसारा उति बेलै उब्जिएको थियो। त्यसैले त अमलालाई नियोजित ढङ्गबाटै फरार बनाइएको आरोप त्यति बेलै सोझिएको थियो। केही समय फरार हालतमा भारतमै बसेकी अमला रोक्का नेपाल फर्किएर पछिल्ला दिन टोखा स्थित एक माओवादी नेताकै घरमै बस्दै आएको सुइँकोका आधारमा प्रहरीले पक्राउ सिलसिला चलाएको बताइन्छ। अपराध आरोपीलाई माओवादी नेतृत्व तहबाटै संरक्षण मिलेको आरोपलाई बल पुग्ने अरू पनि थुप्रै आधार प्रमाणहरू रहेका बताइन्छ। दर्शकवृन्द, ओली देउवा सत्ता समीकरणमा दरार पैदा गर्न सके यो सरकार नै ढाल्न प्रचण्डले निकै कोसिस चलाए, तर अहिले त्यो कोसिसमा शिथिलता छ। भिजिट भिसा काण्डमा पनि प्रचण्ड सुरुताका निकै चम्किएका थिए, तर पछिल्ला दिन ओली र देउवासँगै बालुवाटार र सिंहदरबार बैठकमा प्रचण्ड पनि औँसियार बनिरहेका छन्। ओली देउवाका निम्तालु बनिरहेका छन् प्रचण्ड। सत्ताले काण्डहरूलाई आफ्नो स्वार्थमा उपयोग गर्ने सत्ताले अनि आरोपी अपराधीहरूले सौदाबाजीमा उम्कने जुक्ति लगाउने, यो प्रकार नेपालमा सत्ता राजनीति निकै विकृत धन्दा जस्तो बनेको छ। अर्को प्रसङ्गमा जाउँ। नेपाली काङ्ग्रेसका सांसद किरण बाबु श्रेष्ठ भन्दैछन्, हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले घर घरमा पाइपलाइन पठाएर स्विच अन गर्ने बित्तिकै घरमा ग्यासको जोहो पुर्याइदिने भन्दा सबैले हाँसोमा मजाकमा उडाए ओलीजीलाई, जताततै निराशाको खेती चलाइयो, उटपट्याङ भनियो। ल अहिले हेर्नुहोस् त, दैलेखमा मिथेन ग्यास देखियो कि देखिएन त्यत्रो पैमानामा? नियतिले नै ओलीजीलाई जस मिल्ने स्थिति बनाइदिएको भन्दै काङ्ग्रेस नेता समेत अहिले मक्ख। दर्शकवृन्द, यो सत्ता भन्ने चिज यस्तो छ कि स्वार्थ मिल्ने बित्तिकै, सत्ता साझेदारी मिल्ने बित्तिकै हिजोको दुर्गन्ध पनि आज मगमग बास्नादार भइजान्छ। दुर्गन्ध रहन्न यदि मिलेको हकमा। सत्तायारीमा रहेका काङ्ग्रेसी नेताको यो ओली प्रशंसा पहिले सुनौँ।
आजका सम्माननीय प्रधानमन्त्रीज्यूले घर घरमा पाइपलाइन पठाएर स्विच प्याट अन गर्ने बित्तिकै तपाईँको घरमा ग्यास आउँछ, हेर्नुहोला भन्नुभएको थियो। नियतिले उहाँलाई आज जस दिने काम भएको छ। कताबाट उहाँबाट ठ्याक्क हाम्रो आवश्यकताले खोज्दै जाँदा ठ्याक्क उहाँलाई जस हुने, उहाँले भनेको कुरो पुग्ने,
दर्शकवृन्द, ओलीको घर घरमा ग्यासवाला बाचा वचन सत्य साबित हुँदै गएको भन्दै राष्ट्रिय सभाका यी काङ्ग्रेसी सांसदको थप भनाइ छ, प्रतिनिधि सभामा नयाँ नयाँ आएका केटाकेटी सांसदहरूलाई अलि प्रशिक्षण पुगेन, उनको घोचपेच हो रास्वपा सांसदहरूलाई। उनी भन्छन्, कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो संसदमै जात्रा देखाउन थाले यी नयाँले, लौ न प्रशिक्षण दिनु पर्यो। यो पनि सुन्नु।
कहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने एउटा उखान थियो, त्यस्तै त्यस्तै भइरहेको अवस्था छ। यो प्रतिनिधि सभा सांसदहरू जो नयाँ नयाँ आएका छन्, हामी पनि नयाँ आएछौँ यहाँ, एक वर्ष चाहन्छौँ भयो, यो अलिकति शिक्षा नपुग्या हो कि, प्रशिक्षण नपुग्या हो कि, संसदीय अभ्यासमा कसरी चल्नुपर्छ संसदमा।
र अन्त्यमा काङ्ग्रेस महामन्त्री गगन थापाको भनाइ छ, पछिल्लो 3 दशकमा पार्टीबाट सरकारमा गएका सबै जनप्रतिनिधिहरूको सम्पत्ति छानबिन गरौँ। यो सोलो डोलोमा लामो अवधिको यो छानबिन चलाउँ भन्ने रणाको यो देशमा चल्छ, तर डेक चल्दैन, अगाडि कुनै प्रगति हुँदैन। यस्ता भनाइमा मात्रै त धेरै नेताहरू उत्रिए, कार्यान्वयन भएको छैन। पूर्व न्यायाधीशको संयोजकत्वमा शक्तिशाली आयोग बनाऊ, पार्टी बैठकबाटै यस्तो निर्णय गराउँ अनि बल्ल पो नयाँ पुस्ता अर्थात् जेनजी पुस्ताको भरोसा जित्न सकिन्छ। गगन थापाको यो अभिव्यक्ति सुनौँ।
एउटा शक्तिशाली छानबिन आयोग बनाऊ, पूर्व न्यायाधीश देशले पत्याएको मान्छे छानौँ, निष्पक्ष काम गर्ने मान्छे छानौँ। यस्तो मान्छेहरू छानौँ कि त्यो काङ्ग्रेस, एमाले, माओवादी केही पनि नहोस्, कुनै पार्टीको भागभन्डा नगरिकन मान्छे छानौँ र त्यो मान्छेलाई 46 साल पछाडिका काम गरेका जिम्मामा बसेका प्रत्येक नेताको सम्पत्ति छानबिन गर्न लगाउँ। त्यो सम्पत्ति छानबिन गर्दै उसका आगे पछि वरिपरि भएको सबको गर्नुपर्छ।
दर्शकवृन्द, यो प्रकार सुशासनका लागि, भ्रष्टाचार नियन्त्रणका लागि यो यो गरौँ त्यो त्यो गरौँ भनेर गफ दिने, भाषण छाट्ने सिलसिला देशमा चलिरहेको छ, तर कामकाज, नतिजा, परिणाम भने शून्य स्थितिमा छ। र गगन थापाको यो पार्टी मार्फत देशव्यापी यो पहल लियौँ भन्ने अभिव्यक्ति जो अहिले आएको छ, यो पनि हेर्नका लागि, यसको परिणाम पर्खनका लागि समय कुर्नुपर्ने हुन्छ। आजका लागि यतिमै बिदा पाऊँ। नमस्कार।